आउनुहोस् हामी पवित्र शास्त्र बाइबल मत्तीको पुस्तक 7 अध्याय 1 देखि 6 खण्डलाई हामी हेर्नेछौँ। प्रभु येशू ख्रीष्टले गालील समुद्र माथिको त्यो उच्च स्थानमा, जसलाई डाँडाको उपदेश भनिएको छ, लामो उपदेश दिनुभयो। सयौंको सङ्ख्यामा, हजारौंको सङ्ख्या हुन सक्छ। उहाँलाई पछ्याउनेहरू जो थिए कपर्नहुम वरपर गालील समुद्रको उत्तरी भूभागमा रहेको किनारमा अवस्थित कपर्नहुम सहर वरपर चारैतिरबाट उहाँलाई पछ्याउनेको भिड, जसलाई सत्यताको आवश्यकता थियो, जसलाई सुसमाचारको आवश्यकता थियो, जसलाई मार्गदर्शनको आवश्यकता थियो, तिनलाई सिकाउनको लागि उहाँले एउटा उपयुक्त ठाउँ छान्नुभयो। आज पनि त्यो स्थान हामी सुन्दर भूभागको रूपमा पाउँछौँ, ज्यादै मिलेको पहाड जहाँ हजारौँ मानिसहरू चौरमा बस्न सक्छन्। त प्रभुले यस डाँडामा जो शिक्षा दिनुभयो, उपदेश दिनुभयो, यसलाई डाँडाको उपदेश भनेर चिनिन्छ। र यस खण्डलाई विश्वमै सर्वोत्कृष्ट शिक्षाको खण्ड भनेर जानिन्छ। विश्वासीहरूमाझ मात्र होइन, त बाहिर अरूहरूका लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण शिक्षाको भाग भनेर चिनिन्छ यस खण्डलाई। र हामीले यस खण्ड भएर जाने क्रममा धेरै कुराहरू सिकेका छौँ। दानको बारे वा दिने सम्बन्धी विषयहरू, प्रार्थनाको विषय, उपवासको विषय, स्वर्गीय धनको विषय, र यी ज्यादै नै उच्च छन्, ज्यादै नै अचम्मका छन्। फिक्रीका कुराहरू, भरोसाका कुराहरू ज्यादै गहिरा छन्। र आज हाम्रो समाजमा प्राय सबैले समस्याको रूपमा देख्ने गरेको वा प्रताडित हुने गरेको एउटा विषय वा कार्य चाहिँ नै न्याय गर्ने कार्य हो। धेरै पटक मानिसहरूबाट हुने गरिने न्यायहरूले छरछिमेक, साथीभाइ, जनहरू सबै नै प्रताडित भइरहेका हामी पाउँछौँ। किनभने धेरै पटक मानिसहरूले गलत न्याय गर्छन्। अरू कसैको विषयमा गरिने विचार विमर्श, भनाइहरू, अड्कलबाजीहरू, न्यायहरू धेरै पटक यी चाहिँ नै घातक छन्। पापको कारणले यो सबै समस्या भएको हो प्रियहरू। मानिसहरूमा पाप छ, लेखिएको छ उहाँको वचनमा, सबैले पाप गरेका छन्। पापी स्वभाव मानिसमा छ। त्यो पापी स्वभावको कारणले मानिसको ज्ञान सीमित भएको छ, असक्षम भएको छ। मानिसको समझ, मानिसहरूको त्यो न्याय गर्ने क्षमता कमजोर भएको छ, प्रभावित भएको छ पापद्वारा। यसर्थ धेरै पटक एक अर्काको निम्ति गरिने टिका टिप्पणी, न्यायहरू मानव जीवनकै लागि टाउको दुखाइ भएको हुन्छ। र यिनै गतिविधि, कुराकानी, व्यवहारहरूले गर्दा धेरै मानिसहरू विरक्तिन्छन्, दुखित हुन्छन्, चिडिन्छन्, आत्महत्या समेत गर्छन्। यसर्थ हामीले यस सत्यतालाई परमेश्वरले के भन्नुहुन्छ यो बुझ्न आवश्यक छ। उहाँले भन्नुभयो, न्याय नगर र तिमीहरूको न्याय नगरियोस्, अथवा अन्यायपूर्ण न्याय नगर, अनुचित न्याय नगर, गलत न्याय नगर। जसले अरूको न्याय गर्दछ र आफै पनि त्यही कुरामा दोषी ठहरिएको अवस्था छ, ऊ ईश्वरीय न्यायबाट उम्कनेवाला छैन। सुरक्षित उपाय त यो हुन्छ कि हामी न्याय नगरौँ, बडो बुद्धिमान हौँ। कुनै पनि विषय, कुनै पनि घटना, कुनै पनि गतिविधिको सम्बन्धमा दुईपटक सोचेर मात्रै केही हाम्रो प्रतिक्रिया होस्, विचार होस्, विश्लेषण होस्। त रोमीको पुस्तक 2 अध्यायमा हामी जानेछौँ केही बेर। पुस्तक रोमीको 2 अध्याय र यस खण्डमा यसरी लेखिया छ। पुस्तक रोमीको 2 अध्याय 1 देखि 6 को खण्ड हामी हेर्नेछौँ। यसकारण हे न्याय गर्ने मानिस, तिमी जोसुकै भए तापनि तिम्रो कुनै बहाना छैन, किनभने जुन कुरामा तिमी अरूको न्याय गर्दछौ त्यही कुरामा तिमीले आफैलाई दोषी ठहराउँदछौ, किनकि तिमी न्याय गर्ने आफैले ती कुराहरू गर्दछौ। तर हामी जान्दछौँ यस्ता यस्ता काम गर्नेहरूको विरोधमा परमेश्वरको न्याय सत्यता अनुसार हुन्छ। अनि हे मानिस, तिमी यस्ता यस्ता काम गर्नेहरूको न्याय गर्छौ र आफैले पनि त्यही गर्छौ, त के तिमी परमेश्वरको न्यायबाट उम्किनेछु भन्ने सम्झन्छौ? वा परमेश्वरको दयाले तिमीलाई पश्चातापतिर डोर्याउँछ, यो नजानिकन के तिमी उहाँका कृपा, सहनशीलता र धीरज रूपी धनलाई तुच्छ ठान्दछौ? तर तिम्रो कठोरता र पश्चातापी नहुने हृदय अनुसार तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेका छौ। क्रोध र परमेश्वरको धर्म न्यायको प्रकट हुने दिनका लागि परमेश्वरले हरेकलाई उसका कामहरू अनुसार प्रतिफल दिनुहुनेछ। यस प्रकारले यस खण्डले ज्यादै सरल रूपमा, स्पष्ट रूपमा बताएको छ कि न्याय गर्ने कार्य बडो खतरनाक कुरा हो। तपाईँ कुनै कुरा न्याय गर्नुहुन्छ वा कुनै कुरा भन्नुहुन्छ, त्यसले कति धेरैको जीवनमा असर पार्न सक्छ, प्रभाव पार्न सक्छ। हे न्याय गर्ने मानिस, तिमी जोसुकै भए तापनि तिम्रो कुनै बहाना छैन, किनभने जुन कुरामा तिमी अरूको न्याय गर्दछौ त्यही कुरामा तिमीले आफैलाई दोषी ठहराउँदछौ, किनकि तिमी न्याय गर्ने आफैले ती कुराहरू गर्दछौ। भएको चाहिँ यो समस्या प्रिय मानव समाजमा भएको समस्या के त? सबै दोषी छन्, तर उसले वा मानिसहरूले अरूलाई दोषी ठहराउँछन्, मानौ कि उनीहरू दोषी छैन। एकपटक एउटा भिडले प्रभुलाई घेरे, त्यस भिडले एउटी महिलालाई तान्दै र घचेर्दै होला सायद प्रभुको सामु ल्यायो र त्यस भिडमा रहेका ती फरिसी शास्त्री लगायतकाले भने, प्रभु हामीले यिनलाई रङ्गे हात भेटाएका हौँ, यिनी व्यभिचारी हुन् र व्यवस्था अनुसार यिनलाई ढुङ्गाले हान्नु भनेको छ, तपाईँ के गर्नुहुन्छ? यो सुनेर प्रभु सायद छक्क पर्नुभयो, नसुने चाहिँ गरेर चाहिँ भुइँमा केही लेख्दै उहाँ रहनुभयो। तर भिडको आवाज ज्यादै चर्को थियो, तपाईँ के भन्नुहुन्छ, तपाईँको भनाइ के छ यसमा, यसको जवाब चाहियो हामीलाई। र प्रभु केही बेर भुइँमा लेख्दै हुनुहुन्थ्यो। निश्चित रूपमा उहाँलाई छक्क लागिरहेको थियो कि मानिसहरूको प्रवृत्ति कस्तो छ, मानिसहरूको विचार कस्तो छ। अनि उहाँले आफूलाई सिधा पार्नुभयो, उहाँ उभिनुभयो वा ठाडो हुनुभयो र भन्नुभयो, ठिक छ, तिमीहरू मध्ये जो निर्दोष छौ उसैले पहिला ढुङ्गाले हान। कति बुद्धिमानी पूर्ण उहाँको जवाफ, किन उहाँ परमेश्वर हुनुहुन्छ। पवित्र शास्त्र बाइबलले भनेको छ येशू ख्रीष्ट परमेश्वर हो, मानिसहरूको पापहरूको निम्ति एउटा व्यक्तिको बलिदान हुनु आवश्यक थियो, थोमाको बलिदान हुनु आवश्यक थियो। ऊ संसारमा परमेश्वर थोमा बनेर आउनुभयो। ज्यादै बुद्धिमान हुनुहुन्थ्यो, सिद्ध हुनुहुन्थ्यो। जब उहाँले भन्नुभयो, तिमीहरूमध्ये जो सिद्ध छौ वा निर्दोष छौ, ढुङ्गाले उसले पहिला हानोस्। त्यस घटना विवरण उल्लेख छ कसरी फरिसी सदुकीहरूदेखि लिएर सामान्य सबै जो थिए एकैछिन हरा त्यस ठाउँबाट, अर्थात् ती सबैले महसुस गरे हामी पनि दोषी छौँ, हामी पनि यस महिलाभन्दा विशेष केही पनि होइनौँ। कसैले ढुङ्गाले हान्न आँटेनन्। र प्रभुले त्यो भन्न साथ उहाँ फेरि लेख्न थाल्नुभयो भुइँमा, अर्थात् तिनलाई मौका दिनुभयो, विचार गर्ने मौका दिनुभयो। केही बेरमा उहाँले हेर्नुभयो कोही पनि थिएन, एउटै महिला मात्र बाँकी थियो। के तिमीलाई दोषी ठहराउन कोही भएन? उहाँले सोध्नुभयो। कोही भएन प्रभु भन्नुभयो। म पनि तिमीलाई दोषी ठहराउन्न, जाऊ अबदेखि उसो फेरि यो पाप नगर, यो कार्य नगर। कति स्पष्ट उहाँको न्याय, कति बुद्धिमत्तापूर्ण न्याय। सिद्ध्याउने नियतले, खराब उद्देश्यले, गलत मनसायले उहाँले न्याय गर्नु भएन। कसरी हुन्छ त्यस महिलाको उत्थान होस्, कसरी हुन्छ त्यस महिलाले अवसर पाऊ सुध्रिने, फेरि राम्रो होस्। र जसले ती आवाज दिइरहेको थिए कि यिनलाई मारिनुपर्छ भन्दै, यी दोषी छन्, यी रङ्गे हात पक्रिएको हो, ती आफै पनि बडो भयङ्कर डरलाग्दो पाप र मुछिएका व्यक्तिहरू थिए। र तिनको कपटीपन, तिनका दुष्टता देखेर प्रभु छक्क पर्नुहुन्छ, परमेश्वर छक्क पर्नुहुन्छ। र धेरै धेरै पटक परमेश्वर मानव जीवनमा दिनानुदिन हुने यस्ता गतिविधि, यस्ता न्यायहरूमा उहाँ छक्क पर्नुहुन्छ। मानिस कति कपटी छ, कति खराब छ। सधैँ उसले भन्छ म ठिक छु, यद्यपि ऊ खराब छ। र उसले अरूहरूलाई सधैँ औँल्याउँछ, सधैँ दोष लगाउँछ। यसर्थ यस घटनाबाट हामीलाई थाहा हुन्छ कसरी न्याय गर्ने कार्य बडो संवेदनशील विषय हो। उहाँले भन्नुभयो मत्ती 7:1 न्याय नगर तिमीहरूको न्याय नगरियोस्। र रोमी 2 हामी त्यहाँ देख्छौँ थप अरू कुराहरू कि हामी एक दिन सबैजना न्यायमा देखा पर्दैछौँ, हामी सबैजना एक दिन न्यायमा उभिँदैछौँ। र उहाँको वचन रोमी 2:2 लेखिया छ, तर हामी जान्दछौँ यस्ता यस्ता काम गर्नेहरूको विरोधमा परमेश्वरको न्याय सत्यता अनुसार हुन्छ, उहाँले सही न्याय गर्नुहुनेछ। त उहाँले गाली गर्नुभएको छ, हामी यो देख्छौँ 2:3 पदमा, अनि हे मानिस, तिमी यस्ता यस्ता काम गर्नेहरूको न्याय गर्छौ र आफैले पनि त्यही काम गर्छौ, त के तिमी परमेश्वर न्यायबाट उम्किनेछौ भन्ने सम्झन्छौ? यस्ता न्याय गर्ने कार्य बडो खतरनाक कार्य हो, बडो होसियार हुनुपर्ने कुरा हो। यसर्थ हामी देख्छौँ फरिसी तथा सदुकीहरूको अधिकांश यो किसिमको लत थियो, यो किसिमको बानी थियो, अरूको न्याय गर्ने, अरूको न्याय गर्ने। त वैधानिक न्याय सधैँ स्वीकार्य छ अथवा बाइबल मुताबिक न्याय सम्पादनको कुरा छ बाइबलमा। वैधानिक न्यायको अलावा वा त्यसको सट्टामा व्यक्तिगत न्याय, मनोगत न्याय यो हुँदैन, गलत हो भन्ने चेतावनी यहाँ दिइएको छ। परमेश्वरको वचनमा मण्डलीले न्याय गर्नुपर्ने उल्लेख गरेको छ।
मण्डली एउटा सक्षम न्यायालय पनि हो। मण्डलीभित्र कुनै समस्या छ, कसैको जीवनमा समस्या छ, देख्नेले उसलाई प्रेमपूर्वक उनको पाप देखाओस्, सुधार्ने मनसायले, उठाउने मनसायले व्यवहार गरोस्। यसको अलावा हामीले जस्तै आफ्नो पिताजीको नग्नता दुनियाँलाई सुनाउँदै हिँड्ने कार्यबाट हाम श्रापित भए। तर उनका दाजुहरू सेम र यापेतले आफ्नो पिताजीको नग्नता हेरेनन्, तर ढाक्ने कार्य गरे र तिनले आशिष पाए। यसरी हामीहरूले पनि एक अर्काको पाप ढाक्नुपर्छ। उसलाई पापमै रहन दिएर होइन, उसलाई सुधारेर, उसलाई ठिक ठाउँमा ल्याएर। अनि त्यो विषय चाहिँ त्यस दिनदेखि सदाको लागि बन्द गरियोस्, त्यो चाहिँ सिद्ध्याइयोस्। त्यही कुरा मत्ती 18:15-18 उल्लेख गरेको छ। लामो वृत्तान्त प्रभुले भन्नुभयो। तपाईँले गएर भन्नुभयो, उसले प्रस्ताव गरेन। प्रेमपूर्वक सही मनसायले उठाउने उद्देश्यले, जित्ने उद्देश्यले, सुधार्ने उद्देश्यले तपाईँ जानुभयो, प्रस्ताव गरेन। त एक वा दुईजना अरू बुद्धिमान व्यक्तिहरू लानुहोस्, गलत व्यक्ति होइन, गलत व्यवहार गर्ने होइन, बुद्धिमानी पूर्वक विषयलाई लानुहोस्। त्यसले प्रस्ताव गर्यो, सक्यो, राम्रो, आमेन। त्यो विषय सदाको लागि त्यही समाप्त हुन्छ। त्यो प्रस्ताव नगरे स्थितिमा मण्डली समक्ष ल्याइयोस् र मण्डलीले उसको कुरा सुनिनेछ र उसले मण्डलीले उसलाई बताउनेछ यो कसरी यो पाप हो, यो गलत हो। तर उसले सुन्दछ, प्रस्ताव गर्दछ, सकियो। प्रस्ताव गर्दैन, ऊ मण्डलीबाट बहिष्कृत हुन्छ। यसरी वैधानिक न्याय प्रणाली छ बाइबलमा। हाम्रो बिचमा कुनै किसिमको समस्या छ, दुई पक्ष समस्याहरू छन्, अदालतमा नलगियोस्, मण्डलीभित्रै भएका बुद्धिमान व्यक्तिहरूका लगियोस्, जसले विषयलाई बुद्धिमानी साथ ह्यान्डल गर्छ, मिलाउँछ, सकेसम्म सुधार्छ। यो प्रक्रिया बाइबलमा हामी देख्छौँ र हामी मत्ती 7:2 पाउँछौँ, किनभने जुन न्यायले तिमीहरू न्याय गर्दछौ त्यसरी तिमीहरूको पनि न्याय गरिनेछ र जुन नापले तिमीहरू नाप्दछौ त्यही नापले तिमीहरूका निम्ति फेरि नापिनेछ। डरलाग्दो कुरा हो। जुन मानसिकताले हामी न्याय गर्छौँ त्यही बमोजिम त्यसको न्याय हुन्छ, त्यही मुताबिक हाम्रो न्याय गरिनेछ। तर परमेश्वरले धर्मीलाई प्रतिफल दिनुहुन्छ। सही व्यक्तिलाई, सही सोच भएको, सही मानसिकता भएको, सही मनसा भएकाहरूलाई इनाम दिनुहुन्छ, प्रतिफल दिनुहुन्छ। परमेश्वर कृपालुप्रति कृपालु, सिधाप्रति सिधा, शुद्धप्रति शुद्ध र टेढाप्रति टेढा देखाउनुहुनेछ। हामी दोस्रो शमूएल 22:25-27 पढ्नेछौँ। दोस्रो शमूएल 22:25-27। यसकारण परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरो शुद्धता अनुसार मलाई प्रतिफल दिनुभएको छ। कृपालुप्रति तपाईँले आफूलाई कृपालु नै देखाउनुहुनेछ र सिधा मानिसप्रति तपाईँले आफूलाई सिधा नै देखाउनुहुनेछ। 27 पद, शुद्धप्रति तपाईँले आफूलाई शुद्ध नै देखाउनुहुनेछ र टेढाप्रति तपाईँले आफूलाई टेढा नै देखाउनुहुनेछ। यसर्थ तपाईँ कसरी व्यवहार गर्नुहुन्छ, कसरी न्याय गर्नुहुन्छ त्यस मुताबिक तपाईँले प्रतिफल पाउनुहुन्छ। निर्दयतापूर्वक गरिने न्यायको बदला लिइन्छ। कठोर र अन्यायपूर्ण रूपमा गरिने यस्ता न्यायको बदला लिइन्छ। कठोर र अन्यायपूर्ण रूपमा दण्डित हुने रोल क्रममा हामी आफै पनि पर्न सक्छौँ। हामी कसैप्रति कठोर भयौँ, अन्याय गऱ्यौँ वा गलत रूपमा न्याय गर्छौँ, त्यसको बडो नकारात्मक प्रभाव र प्रतिफल उसले भोग्छन्। त्यही रोल क्रममा हामी पनि पर्छौँ, त्यही रूपमा हामी पनि दण्डित हुन सक्छौँ। त्यही कुरा भने हो, किनभने जुन न्यायले तिमीहरू न्याय गर्दछौ त्यसै तिमीहरूको पनि न्याय गरिनेछ। जुन नापले तिमीहरू नाप्दछौ त्यही नापले तिमीहरूका निम्ति फेरि नापिनेछ। तपाईँले बोलेको कुराले, तपाईँले गर्नुभएको न्यायको कारणले जुन नकारात्मक असर उनलाई परेको छ, प्रभाव उनलाई परेको छ, प्रतिफल उनले भोग्यो अथवा त्यसको चाहिँ असर उनलाई पर्यो, त्यसमा हामी पनि पर्नेछौँ। त्यो नापमा हामी पनि नापिनेछौँ। प्रभुको वचनमा ज्यादै स्पष्ट गरी उल्लेख छ, जब हामी न्याय गर्छौँ सही मनसाय हामीलाई आवश्यक छ, राइट मोटिभ हामीलाई जरुरी छ। सही मनसाय, राम्रो उद्देश्य होस्, भाइलाई सुधार्ने, बहिनीलाई सुधार्ने, उठाउने, न कि उनलाई न्याक्ने, न कि उनलाई थिच्ने, न कि उनलाई सिद्ध्याउने, त्यो होइन। र हामी 3 र 4 पदहरूमा पाउँछौँ, अनि तिम्रो भाइको आँखामा भएको छेस्कोलाई तिमी किन हेर्दछौ, तर आफ्नै आँखामा भएको मुढालाई चाहिँ थाहा पाउँदैनौ। मानव समाज यस खाले न्यायद्वारा प्रताडित छ। हरेक टोलमा, हरेक गाउँमा, हरेक छरछिमेकमा, हरेक बातचितहरूमा न्याय भइरहन्छ। फल्ना यस्तो, ढिस्काना यस्तो, फल्नाले यस्तो गरी, ढिस्काले यस्तो गरी, उनले यसो गरे, ढिस्काले यस्तो गरे। धेरैपल्ट मानिसहरू विरक्तिन्छन् र जीवन अमिलो हुन्छ, निरस हुन्छ, निराशमय हुन्छ। यसर्थ प्रभुले हामीलाई ज्यादै स्पष्ट गरी भन्नुहुन्छ, तिम्रो भाइको आँखामा भएको छेस्कोलाई तिमी किन हेर्दछौ? छेस्को मानव कि भुसको सानो एउटा टुक्रा जस्तो वा धुलोको एउटा सानो भाग देखिँदैन यसो हेर्दाखेरि, थाहै हुन्न धेरैलाई। तर त्यस छेस्कोलाई हामी निकाल्न खोज्छौँ वा त्यस छेस्को हामी के गर्छौँ, चासो राख्छौँ। जबकि उसको आफ्नै जीवनमा समस्या छ, आफ्नै आँखामा भएको मुढालाई चाहिँ थाहा पाउँदैनौँ। विशाल मुढा छ, देखिँदैन, दुनियाँले देखेको छ मुढा, तर कसैले नदेखिया, थाहै नभएको सानसानो छेस्काहरू, आँखामा भएको छेस्का निकाल्ने प्रयास गर्छ। र यो एउटा चित्रणात्मक कुरा हो। हामी ठुला ठुला गल्तीहरूमा जिरहेका छौँ, गम्भीर त्रुटिहरूमा जिरहेका हुन्छौँ। सारा दुनियाँले देखाएको छ, मण्डली परिवारले देखाएको छ, तर एउटा सामान्य कुरालाई हामी सधैँ औँल्याउँछौँ, गनगन गर्छौँ, विद्रोह गर्छौँ। र यस खाले न्यायको कुरा यहाँ भएको हो, भनिएको हो। अथवा कसरी तिमी आफ्नो भाइलाई खै मलाई तिम्रो आँखाबाट त्यो छेस्को निकाल्न देऊ भनी भन्छौ, हेर त तिम्रो आफ्नै आँखा मुढा छ, दुनियाँले देखाएको छ, गम्भीर समस्या छ, तर त्यो समस्या उसले देख्दैन, थाहा गर्दैन, म ठिक छु भन्छ। यसर्थ फेरि मुढा नदेख्नेहरूले अरूको छेस्को कुरा गर्नु मानिसहरू रुचाउँछौँ। धेरैपल्ट मानिसहरू अरूहरूको सामान्य गल्तीको पनि बडो चासो राख्छन्, न्याय गर्छन्।
जबकि उनको आफ्नै जीवनको ठुला ठुला अपराधहरू लुकाइरहेको हुन्छ। त्यसर्थ गलत हृदयका कारण अरूहरूको गल्ती वा पाप विरुद्ध अलिकति पनि दया नराखी आक्रामक बन्ने जुन प्रवृत्ति हुन्छ, यो समस्या हो। मानव हृदयको एउटा दुःखद समस्या हो। पवित्र शास्त्र बाइबलले भनेको छ, सबैले पाप गरेका छन्। पापको यो प्रतिफल हो, असर हो। रोमीको पुस्तकमा लेखिएको छ 3 अध्यायमा, मानव हृदयमा कति डरलाग्दा पापहरू छन्, समस्याहरू छन्। र धेरैपल्ट हामी यो समस्या देख्दैनौँ, जान्दैनौँ। रोमी 3:10 लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरले खोज्ने कोही छैन। तिनीहरू सबै बाटोदेखि भड्किएका छन्, तिनीहरू एकैसाथ बेकममा भएका छन्, असल गर्ने कोही छैन, एउटै पनि छैन। यो समग्र मानव जातिको समस्या हो। तिनीहरूको घोक्रो खुला चिहान हो, तिनीहरूले आफ्नो जिब्राले छल गरेका छन्, तिनीहरूको ओठमा नै काला साँपहरूको विष छ, जसको मुख श्राप र तिता कुराले भरिएको छ। रगत बगाउनलाई तिनीहरूका खुट्टा फुर्तिला छन्, तिनीहरूको बाटोमा विनाश र विपत्ति छन्, अनि शान्तिको बाटो तिनीहरूले जानेका छैनन्। तिनीहरूका आँखाका सामु परमेश्वर डर छैन। समस्याग्रस्त छ, बोलीमा समस्या छ, विचारमा समस्या छ, हेराइ, दृष्टिकोणहरू, न्यायहरू, हर पक्षमा समस्या छ। यो किसिमले समस्याग्रस्त मानिस हौँ हामीहरू। त्यसो भएको हुनाले न्याय गर्ने सवालमा ज्यादै सावधानी हुनु आवश्यक छ। यो गम्भीर विषय हो। र हामी मत्ती 7:5 पदमा पाउँछौँ, हे कपटी, पहिले तिम्रो आफ्नै आँखाबाट मुढा निकाल, त्यसपछि आफ्नो भाइको आँखाबाट छेस्को निकाल्नलाई तिमीले छर्लङ्ग देख्नेछौ। यसरी ख्रीष्टले आफ्नो जनहरूलाई सही न्याय गर्नका लागि सही मार्ग देखाउनु भयो। यसो गर्दा न्याय सम्पादन राम्रो हुन्छ, दोषरहित हुन्छ। न्याय त गर्नु छ, जीवनको हर कदममा हामीले न्याय गर्छौँ, छानबिन गर्छौँ, बाटो रोज्छौँ, यो ठिक छ, यो बेठिक छ भन्छौँ, यो त आवश्यक छ। तर जब हामीहरू ठिक छौँ, सही हृदयमा छौँ, अनि हामी सही न्याय गर्नेछौँ। हृदयमा समस्या छ, हृदयमा दुष्टता छ, नकारात्मक सोच छ, हामी जहिले पनि नकारात्मक कुराहरू देख्छौँ वा हाम्रो न्याय सही हुन्न। तसर्थ पहिला आफ्नो पापहरू स्वीकार गर, निर्दोष हौ, सही मनसाय राख, त अरूहरूको न्याय गर्न तिमी योग्य हुनेछौ। प्रभुको सरल स्पष्ट शिक्षा छ। हाम्रो आफ्नो मुढा हटाइँदा भाइहरूको जीवनमा रहेका गल्ती र त्रुटिहरूको न्याय गर्न हामी सक्षम हुनेछौँ। यो त गर्नु छ। एउटा पुरानो विश्वासीको नाताले, एउटा अगुवाको नाताले दिनहुँ छानबिन त हुन्छ, दिनहुँ हामीले बोल्नु त पर्छ, यो हो त्यो होइन भन्नु त पर्छ। तर सबभन्दा पहिला हामी आफ्नो मुढाहरू मुक्त हौँ प्रभुको सामने, प्रभुको जनहरूको सामु हामी निर्दोष हौँ, हामी ठिक ठाउँमा हौँ। तब हाम्रो न्याय सही हुन्छ। कोही भाइ कुनै अपराधमा पक्रियो भने हामी एउटा आत्मिक व्यक्तिले, सही मनसा भएको व्यक्तिले नम्रता साथ त्यस विषयलाई वहन गर्नेछ, उठाउने जमर्को गर्नेछ। हामी गलाती 6:1 हेरौँ। गलाती 6 अध्याय 1 पद, गलातीको पुस्तक 6 अध्याय 1 पद। हे भाइहरू हो, कुनै मानिस कुनै अपराधमा पक्राउ पर्यो भने तिमी आत्मिकहरूले त्यस्तोलाई नम्रताको आत्माले उठाओ र कहीँ तिमी आफै पनि परीक्षामा पर्छौ कि भनेर आफूलाई विचार गर। कति बुद्धिमानी सल्लाह यहाँ छ। कुनै मानिस कुनै अपराधमा पक्राउ पर्यो भने, कसै कुनै भाइले अपराध गरे, पाप गरे, पक्राउ परेको छ, प्रमाणहरू जुटेको छ, अब यो मानिसले गर्ने न्याय निकै महत्त्वपूर्ण हुन्छ। सबभन्दा पहिला त उसको मनसाय के हुन्छ त? उसलाई उठाउने, उसलाई सुधार्ने मनसाय उसमा हुनेछ। त्यसो हुँदा उनी बडो प्रेमपूर्वक उनीका जानेछ, प्रेमपूर्वक उसका पाप देखाइनेछ, उसलाई पश्चाताप गर्न प्रेरणा दिइनेछ, उसलाई उठाउने प्रयास गरिनेछ। र यी सबै काम गर्दा आफै पनि कतै पापमा मुछिल्ला कि, कोही पाप भेटिएको अवस्थामा त्यस विषयलाई व्यवहार गर्दा कतै आफै पनि दोषी ठहरिएला कि भन्ने कुरा ऊ सचेत हुन्छ। बडो बुद्धिमत्तापूर्ण रूपमा आवश्यक प्रमाणहरू, पुष्टिकरणका कुराहरू, यी सबै कुराहरूका आधारमा उसले बुद्धिमानीपूर्ण उसले न्याय गर्नेछ। र यस्तो व्यक्तिहरूको आवश्यकता हामीलाई परेको हो। विश्वास यसरी आत्मिक रूपमा अघि बढ्दै जानुहुनेछ। यो किसिमको न्याय गर्ने क्षमताको विकास प्रभुले खोज्नुहुन्छ। एकदमै वास्तै नगर्ने, न्याय गर्दै नगर्ने भन्ने कुरो होइन। प्रभुले पावल मार्फत कोरिन्थीहरूलाई सिकाएको छ, तिमीहरू बिचमा समस्या छ, यस समस्याको समाधानको लागि तिमीहरू न्यायालयमा जान्छौ, तिमीहरू बिचमा त्यो न्याय गर्ने क्षमता भएको छैनन्। यसले यो देखाउँछ विश्वासीहरू क्रमिक रूपमा आत्मिक रूपमा परिपक्व हुँदै जाने क्रममा सक्षम न्यायाधीशहरू हुन्छन्, सक्षम न्याय गर्ने व्यक्तिहरू हुन्छन्, सफल न्यायाधीशहरू हुन्छन्। यसले क्रमिक रूपमा मण्डलीको उन्नति गराउँछ, मण्डलीलाई आशिष दिन्छ। यसर्थ कुनै भाइ कुनै अपराधमा पक्रियो भने एउटा आत्मिक व्यक्तिले के गर्छ? व्यक्तिलाई नम्रता साथ उठाउने जमर्को गर्छ। र हामी मत्ती 7:6 पदमा हामी पाउँछौँ, जे पवित्र छ त्यो कुकुरलाई नदेऊ, न त तिमीहरूले आफ्ना मोतीहरू नै सुँगुरहरूको अघि छर, नत्र तिनीहरूले आफ्नो खुट्टाले तिनलाई कुल्ची मिल्ची पार्लान् र फर्केर तिमीहरूलाई च्यातचुत पार्लान्। यस क्रममा यो विषय पनि आएको छ। कुकुर र सुँगुरको उल्लेख भएको छ, कुकुरको चरित्र उल्लेख भएको छ बाइबल। कुकुर आफ्नै बान्तमा फर्कन्छ, अथवा एउटा जनावर हो कुकुर, जसले बान्त गर्छ फेरि त्यो खान्छ। र यसले मानव प्रवृत्तिलाई पनि दर्शाउँछ। फोहोर कुरा हो भने उसले अस्वीकार गरेको छ, तर केही बेरमा त्यसैलाई स्वीकार गर्छ, त्यही बाटो ऊ हिँड्छ। अनि सुँगुरको सवालमा नुहाइएको भुनी हिलैमा लडीबुडी गर्छ, ऊ सधैँ फोहोरमै खुसी हुन्छ। एकातर्फ त्यागेका, परित्याग गरिएका घृणित कुराहरूमा फर्कने त्यो प्रवृत्ति, अर्कोतर्फ सधैँ फोहोरमै रमाउने प्रवृत्ति, यो दुवै खराब हो। र जे पवित्र छ यी कुराहरू त्यस्तालाई नदेऊ। परमेश्वर सत्यता अनि वचन उचित व्यक्तिले दिइएमा लाभदायी हुन्छ। लेखिया छ, जसले दुष्टलाई हकार्छ उसले उल्टै चोट पाउँछ, फाइदाजनक हुन्न। हितोपदेश 9:7 हामी पढौँ, दुष्टलाई हकार्दा उल्टै त्यसले घात गर्छ वा हानि गर्छ। हितोपदेश 23:9 पदमा लेखिया छ, हितोपदेश 23:9 पद, मूर्खको कानमा नबोल, किनकि त्यसले तिम्रा वचनहरूको बुद्धिलाई तुच्छ ठान्छ। मूर्खको कानमा बोल्दा त्यसले फाइदा गरेन, बुद्धिलाई तुच्छ ठान्छ। मूर्खको कानमा बोलेर उल्टै हानि भयो। यसर्थ हामीले न्याय सम्पादन सिलसिलामा बडो सावधानी अपनाउनु आवश्यक पर्छ। बुद्धिमानी साथ बोल्न जरुरी छ। हितोपदेश 9:7, जसले गिल्ला गर्नलाई हप्काउँछ त्यो आफै शर्ममा पर्छ, अनि जसले दुष्टलाई हकार्छ त्यो आफै कलङ्कित हुन्छ। उल्टै समस्या हगि। त्यसर्थ हामीलाई प्रभुले बुद्धि दिनुहुन्छ। न्याय सम्पादन त्यस्तो सजिलो छैन। जे पवित्र छ त्यो कुकुरलाई नदेऊ। त परिस्थिति अनुसार हामीले परमेश्वर वचन प्रयोग गर्ने हो र बुद्धिमान मानिसहरू परमेश्वर वचनले लाभ गर्छ, तर मूर्खहरू निरन्तर खराबी र दुष्टतामा लाग्नेछन्। तसर्थ दैनिक जीवनमा हामीलाई थुप्रै यस्ता छान्ने अवसरहरू छन् प्रियहरू। दायाँ जाने कि बायाँ जाने, यो कि त्यो, ठिक कि बेठिक, राम्रो कि नराम्रो। र सही छानबिन वा न्यायले र त्यसबाट लिने कदमले हाम्रो जीवनलाई आशिष बनाउँछ, आशिषित बनाउँछ र सफलता पनि प्रदान गर्छ। त्यसले हामीहरूलाई यी सबै सत्यताबाट आत्मिक रूपमा परिपक्व हुँदै जान प्रभुले आज्ञा गर्नुहुन्छ। हामीले एफिसी 4 पाउँछौँ कि बालकहरू हुरी बतासद्वारा सजिलैसँग हल्लिन्छन्। पूर्वबाट आयो हावा त पश्चिमतिर हल्लिन्छ, ढल्किन्छ। पश्चिमबाट हावा आयो त पूर्वतिर ढल्किन्छ। यो भइरहन्छ। बालकहरूमा त्यो प्रवृत्ति हुन्छ। अब आत्मिक रूपमा बालकहरू हामी छौँ, सजिलैसँग हामी बग्किन सक्छौँ झुटा शिक्षाहरूबाट, गलत व्यक्तिहरूबाट हामी सजिलैसँग यता र उता भइरहन्छौँ। यो हाम्रो लागि दुःखद कुरा हुन्छ, यो हाम्रो लागि सुखद हुन्न। तर आत्मिक परिपक्वताले हाम्रो स्थिरता र हाम्रो जीवनमा आशिष ल्याउँछ। र धेरैजसो कमजोर विश्वासीहरू नै गलत शिक्षामा फँसेका हुन्छन्। मण्डली छोड्नेदेखिका धेरै यस्ता गलत गतिविधिहरू पनि लागेका हुन्छन्। प्रायः कमजोर भएको हुनाले, बालक भएको हुनाले त्यो परिपक्वता छैन, त्यो सही न्याय गर्ने क्षमता छैन। कता लाभ हुन्छ त्यसको पछि लाग्छ, यता लाभ छ उतै दगुर्छन्, यता लाभ छ यतै दगुर्छन्। बडो सङ्कुचित विचारले भरिएका हुन्छ। परमेश्वर महान र अनन्त उद्देश्य भन्दा उसको छोटो र थोरै दिनको लाभको लागि दगुर्छ। तसर्थ बालकपन धेरै पटक न्यायको लागि असफल हुन्छ, गलत न्यायहरू गरिरहन्छन्। तर सही न्यायले हाम्रो जीवनलाई आशिषित बनाउँछ। यदि सो नभएमा हामी प्रताडित बन्न सक्छौँ, धेरै दुःखले गाँजिएको हुन्छ, अशान्तिले भरिएको हुन्छ। यसर्थ हामीले भोगेका वा हामी सामु देखा परेका कुनै पनि विषयको सही मूल्याङ्कन र न्याय हुनुपर्छ। यसो गर्दा हामी आफैले पनि र धेरैले हाम्रो कुरा सुन्नेहरूले आशिष पाउँछन्। र आत्मिक परिपक्व बुद्धिमान व्यक्तिलाई पछ्याउन यस कारण राम्रो कुरा हो। गलत व्यक्तिलाई पछ्याउँदा आफै धोकामा परेको हामीलाई थाहा नहुन सक्छ। सबैभन्दा पहिला र महत्त्वपूर्ण कुरा त हामी सबैले येशू ख्रीष्टलाई चिन्नुपर्छ, येशू ख्रीष्टलाई चुन्नुपर्छ, जो हामी सबैका प्रभु र मुक्तिदाता हुनुहुन्छ। येशू ख्रीष्टले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पिता कहाँ आउँदैन। धेरै मानिसहरू भ्रममा परेका छन् येशूको बारेमा, के होला कसो होला। त येशूको वचनमा, प्रभुको वचन स्पष्ट छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो अनि उहाँमाथि विश्वास गर्ने कोही नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो यति महत्त्वपूर्ण र ठोस सत्यता छ, धेरैले यो बुझेको हुन्न। सायद यस सभामा तपाईँहरूमध्ये कतिजनालाई आज सायद पहिलोपटक सुषमा सुन्ने मौका पाउनु भएको छ कि तपाईँको लागि एउटा छानबिन गर्ने अवसर छ, चुन्ने अवसर छ। ख्रीष्टलाई चुन्नुहोस्। र जीवनको सबैभन्दा पहिलो कुरा यो हो कि हामीले हाम्रो जीवनका दाता, मुक्तिदाता, प्रभु र मुक्तिदाता जो हुनुहुन्छ येशू ख्रीष्टलाई चुन्नुपर्छ। र यस अग्लो डाँडामा उहाँले दिनुभएको उपदेश कति उच्च र अगम्य छ त, के हाम्रो बुद्धिले यो नाप्न सक्छौँ? र उहाँको वचनअनुसार जिउनु बुद्धिमानी कुरा हो र हामी कहिले ठेस खाने छैनौँ। त्यसपछि जीवनका सबै मोडहरूमा हामीले उहाँको वचनको सत्यतालाई सुन्नुपर्छ, बुझ्नुपर्छ। यसैको लागि मण्डली सभा जुट्ने हो। मण्डली सभा महत्त्वपूर्ण छ प्रियहरू, सेवकाई महत्त्वपूर्ण छ, त मण्डली सभा पनि महत्त्वपूर्ण छ। तपाईँ यात्राहरू गर्नुहुन्छ ठिक छ, तर याद गर्नुहोस् मण्डली सभा महत्त्वपूर्ण छ। मण्डली सभामा पनि आउन जरुरी छ। दोस्रो हप्ता, तेस्रो हप्ता, चौथो हप्तामा यात्रा गर्नुहुन्छ, तर मण्डलीमा आउने र सभामा वचन सुन्ने आवश्यकता महसुस गर्नुहुन्न भने यो समस्या हो, गल्ती हो। तपाईँले सबभन्दा पहिला उहाँको वचनबाट सुन्नुपर्छ। जीवनको हरेक मोडमा उहाँको वचनको आवश्यकता हामीलाई छ। उहाँको वचनको कारणले हामी सही निर्णय गर्न सक्छौँ, सही मनसाय हामी बोक्न सक्छौँ। यसो गर्दा हामी सही न्यायहरू गर्नेछौँ। खालि व्यक्ति व्यक्तिको न्यायको कुरा मात्र होइन, हाम्रो आफ्नो व्यक्तिगत जीवनका लागि पनि हामी हरेक दिन न्याय गरिरहेका हुन्छौँ, छानबिन गरिरहेका हुन्छौँ, यो ठिक कि त्यो बेठिक, यता जाउँ कि उता जाउँ, यो गरिरहेको हुनुपर्छ। र उहाँको वचन सत्यताले हामीहरूलाई बुद्धिमान बनाउँछ। सबभन्दा पहिला ख्रीष्टलाई चुनौँ अनि उहाँको वचनलाई चुनौँ। उहाँको वचन उहाँको मण्डलीमा प्रचार हुन्छ। मण्डली सभा महत्त्वपूर्ण हो। ठिक छ, तपाईँ घरमा पढ्नुहुन्छ, त्यो पर्याप्त छैन, बाइबलले त्यसलाई पर्याप्त भनेको छैन। उहाँको वचन हिब्रू 10:25 लेखेको छ, मण्डली सभामा एक ठाउँमा जुट्ने बानी हुनुपर्छ। यही कुरामा हामी चुक्छौँ भने अरू थुप्रै कुरा हामी चुक्नेछौँ। यसर्थ हामी यसो गरौँ, सबभन्दा पहिला ख्रीष्टलाई चुनौँ अनि उहाँको वचनको सत्यतालाई चुनौँ, जसद्वारा हामी बुद्धिमानी हुनेछौँ, समझदार हुनेछौँ, कुन परिस्थितिमा कसरी चुन्ने हो, कसरी हिँड्ने हो। यसले हाम्रो जीवनलाई आशिषित बनाउँछ, सफल बनाउँछ। अनि उसले जे गर्छ त्यसमा ऊ सफल हुनेछ। हामी भजनसङ्ग्रह एक अध्यायको 3 पद पढ्नेछौँ अन्तमा। भजन सङ्ग्रह 1 अध्याय 3 पद। एउटा व्यक्ति छ, उसले जे गर्छ ऊ त्यसमा सफल हुनेछ भनेको छ। त कसरी यो सम्भव हो? के यो हाम्रो जीवनमा पनि सम्भव छ? भजन सङ्ग्रह 1:3 तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ, उसको पात पनि ओइलिने छैन, अनि उसले जे गर्दछ त्यो सफल हुनेछ। उसले जे गर्छ सफल हुन्छ। किन? 2 पदले भनेको छ, तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ र उहाँका व्यवस्थामा दिन रात मनन गर्दछ। उहाँको सत्यतालाई चुनौँ, उहाँको वचनलाई चुनौँ, अनि यो ठिक हो। प्रभुले अग्लो डाँडामा दिनुभएका यी उपदेशहरू कति उच्च छन्, कति मननयोग्य छन्। प्रभुले हामी सबैलाई यस वचन सुनाइमा आशिष दिनुभएको होस्। आउनुहोस्, हामी मन मनमा प्रार्थना गरौँ, केही बेर हामी मनन गरौँ, प्रभुलाई हामी भनौँ, काहीँ कतै हामी चुकेका छौँ कि आज हामीले सिकेको कुरा के हो, प्रभुलाई हामी भन्न सक्छौँ। आउनुहोस्, केही बेर मन मनमा प्रार्थना गरौँ।